साइमन, यता हेर बाबु। ओह, मेरो बाबुले यहाँ भैँसी हेरेको। ये हमारा नेपाल में गांव में जो ऑर्गेनिक भैंस जो है इस तरह से पाले जाते हैं। ये इसका छोटे बच्चे, हाँ, ये दूध देने वाला भैंस। यो भैँसी चाहिँ नि हाम्रो गाउँमा यो तरिकाले पाली जान्छ, तपाईँले देख्न सक्नुहुनेछ। यो ठाउँ चाहिँ नि अहिले हामी कहाँ भन्दा कोल्मा काउले गाउँमा छौँ। यो घर हाम्रो निर्मला भान्जीको माइत घर। यहाँ चाहिँ नि अहिले हामी घुम्दै घुम्दै आएको। गाउँमा यी बाख्राको खोर यस्तो किसिमले बन्द गरेर राख्छ, डन्डा सन्डा ढुङ्गा के के लगाएर। यहाँ चाहिँ नि हामी काउले आएको अवस्था। यहाँ हाम्रो ईश्वर भान्जा, ओ भान्जा, भान्जा ल खिलाइ पनि यहाँ युट्युबर टुइमा हौ। हाम्रो भान्जा यहाँ यी गाउँमा ठिकठाक छ। ओ हाम्रो नानी यहाँ चाहिँ नि पुरा हेड सेफ हुनुहुन्छ। यहाँ चाहिँ नि अहिले हामी घुम्दै आएको। यी गाउँमा चाहिँ नि सुन्तला हेर्नुहोस्, खाने मान्छे नभएर सुन्तला टिप्ने मान्छे न खाने मान्छे, लौ हेर्नुहोस्, लट्रमै छ। अब यहाँ चाहिँ नि यी हाम्रो जेन्टलम्यान, हाम्रो मेम साहब, यी यहाँ ईश्वर भान्जाको बडी पियर साथी, यो हाम्रो आमै, यहाँ मम्मी कोल्मा काउले। यहाँ हाम्रो दिदी, खोइ दिदी खनै आइ, खोइ घिलाइ बनाउने हाम्रो नै खोइ घि खनाइ म। ओ दिदीले हामीलाई यहाँ चिया बनाउँदै हुनुहुन्छ। अब खुदी मर्किनतिर घुम्न जाने अब दिदी हामी। खोइ औमु खनै आइ। हजुर। यसरी चाहिँ नि हामी चाहिँ नि यसरी घुम्दै आएको यहाँ। ए भयो, हल्ला नगर, तैँले मलाई कति हल्ला गर्छस्। ल चल। यहाँबाट चाहिँ नि यताबाट यी यतातिर चाहिँ नि ओ हाम्रो भेना, यहाँ भेना चाहिँ नि यी बिहान वाकिङ गर्दै हुनुहुन्छ यहाँ। र यहाँ चाहिँ नि यसरी यो गाउँ चाहिँ नि यहाँ ल हेर्न सक्नुहुनेछ। यो कृषि राष्ट्रिय राजमार्ग बाटो, हाम्रो गाडी उतापट्टि राखेर हामी यतातिर आएको। यो चाहिँ नि यो ज्यामेरे गाउँ देख्न सक्नुहुनेछ। अलि उतापट्टि चिरुवा, अनि यो उतापट्टि यो भैँसीगौडा गाउँ हरू राङभाङ देख्न सक्नुहुनेछ यो एरिया सबैले। अहिले हामी यतातिर घुम्न आएको। बिहान बिहानै हामी कोल्मा काउले आइपुग्यौँ। सबैले देख्न सक्नुहुनेछ यो गाउँको नजारा। यो गाउँमा 55 सालको बाढीले, सरी, पहिरोले चाहिँ नि ठुलो क्षति पुऱ्याएको थियो। फेरि पनि यो गाउँको संरचनाहरू त्यस्तै किसिमले सबै जगाइराख्नु भएको छ सबै। ए भयो, हल्ला नगर त ngaल र किम तले पिउँ आपन। भयो। त्यसरी अनि यहाँ चाहिँ नि घुम्दै आएको। यो डगीले चाहिँ नि मलाई क्या क्या गर्दैछ। ए, यसरी यो चाहिँ नि आज हामी यहाँ पुरा काउलेमा आएर पुरा हाम्रो दिदी भेनालाई भेट्यौँ, धेरै खुसी लाग्यो। अरू हामी चाहिँ नि बिहान बिहानै घुम्दै फिर्दै यता आज राष्ट्रिय कृषि राजमार्ग घुम्न आएको। सबैले यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। धन्यवाद।